दुर्गा सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
विषयवस्तुको प्रारम्भ अस्ति ट्याक्सी व्यवसायीहरू, ट्याक्सी मजदुरहरूसँगको आन्दोलनमा तपाईँले जडीबुटी चोकमा माइकमा एउटा भाषण गरेर हिँड्नुभयो। त्यहाँ मैले भन्न सक्ने भाषा भनेको के खुल्क्याउँछौ तिमीहरूले खुल्क्याओ, त्यस पछाडिको त मैले भन्न पनि सक्दिनँ। त्यतिसम्म अपशब्द चाहिँ खुला सभामा भनौँ, अब खुला कार्यक्रममा तपाईँले खुला आन्दोलनमा त्यसरी बोलेर हिँड्नुभयो। अहिले त्यो विषयले राजनीतिक वृत्त तातेको छ। दुर्गा प्रसाई अराजक भए, दुर्गा प्रसाईले जे मनमा आयो त्यही बोल्ने, जे मुखमा आयो त्यही बोल्ने गर्दा गर्दै अपशब्द अश्लील भाषा समेत प्रयोग गर्न थाले दुर्गा प्रसाईले। खै दुर्गा प्रसाईलाई यो राज्य सत्ताले तह लागेको भनेर भन्न थालेका छन् केही राजनीतिक दलका नेता कार्यकर्ताहरूले। के भन्नुहुन्छ यो विषयमा? किन बोल्नुभयो अराजक शब्द, किन बोल्नुभयो अपशब्द, अश्लील शब्द?
तपाईँले यो कुरा सम्झाउनु भयो, धन्यवाद छ।
हजुर,
होइन, बिर्सेको कुरालाई फेरि सम्झाउनु भएछ क्या।
तर्कुले कु लगाउनु भयो, वरदानले कु लगाउनु, सबै बोल्न आउनुभयो तपाईँ।
होइन होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, घटना हेरेर, यहाँ सुन्नु न,
हजुर
घटना हेरेर परिस्थिति हेरेर हरेक कुराहरूको आविष्कार हुन्छ।
हजुर हजुर,
कुरा भन्नु होइन, टिट फर ट्याट भन्छ नि।
अह अह
तपाईँलाई म एउटा कुरा भन्छु, संसारमा तेजाब भन्ने फिल्म एउटा हेरेको छ। अजय देवगनले के भनेको छ थाहा छ? त्यो कुट्दाखेरि होल फिल्ममा मादर चद भनेको छ, हेरेको छ सबैले।
अह
त्यो चाहिँ पच्यो त।
अह
दिनको टन्टलापुर 1 बजीको घाममा खाना खाएको छैन, एउटा
अह अह
मजदुरमाथि, ट्याक्सी व्यवसायी मजदुरमाथि ज्यादती गरिरहेछ राज्यले, तस्करहरूले।
हजुर,
त्यसको विषयमा के बन्दुक त चलाएको होइन नि। मैले के खुल्क्याउँछु खुल्क्याए मात्र चोदो भनेर हिँडेकै हो, भनेकै हो, यसमा दुई मत छैन भनेको होइन, भनिँदैन।
अह अह
त अर्को शब्द यिनीहरूलाई गाली गर्ने शब्द के छ? के म तपाईँ भनौँ यिनीहरूलाई, I love you बा भनौँ?
अह
तपाईँलाई एउटा कुरो थाहा छ, डोनाल्ड ट्रम्पले पनि फक you भनेर हिँडेको छ नि त कति ठाउँमा।
अह
राष्ट्रपतिले, अमेरिकाको राष्ट्रपति, संसारको सबैभन्दा विकसित देशको राष्ट्रपतिले भनेको छ कि छैन हो साथी हो?
अह
तपाईँलाई यहाँभन्दा के चाहियो एन्सर?
अह
र तपाईँले सोसियल मिडियामा नि के के देख्नुहुन्छ अहिले? त्यो त मैले के छ भन्दाखेरि गोली चलाएर मान्छे मारेको त होइन नि, बम बारुद पड्काएको त होइन नि।
अह
मैले आवश्यकताले जन्माएको त्यो मध्यपुर टन्टला घाममा हामीमाथि भएको ज्यादतीको प्रतिकार गरेको।
अह
त्यो प्रतिकार के मसँग बन्दुक थियो, मसँग हातमा हतियार थियो, थिएन नि। मैले आवाजले प्रतिकार गरेको, त्यो मेरो अधिकारको कुरो हो। र त्यसलाई कसैले नि, यिनीहरूले के गरे त, मैले जुन शब्द बोलेँ नि,
अह
त्यो शब्दमा यिनीहरूले त्यहाँभन्दा माथिको काम के गरेको छ त? आमालाई बलात्कार गर्ने भन्दा, आमालाई बलात्कार गर भन्नु र हिन्दीबाट त्यो भन्नु एउटै त हो नि।
अह
यो देशद्रोहीहरूले
तपाईँको कुरा सक्नुहोस् है, प्रश्न यसमा धेरै प्रश्न छन् मेरा।
यहाँ छ नि प्रश्न दिन्न, तपाईँका प्रश्नका हरेक प्रश्नको उत्तर मसँग छ क्या। के कुरा गर्नुहुन्छ तपाईँ? होइन, तपाईँले के बुझ्नुहोस् भने तपाईँ क्लियर हुनुहोस् न। यिनीहरूले के गरेका छन्? आफ्ना आमा, आफ्नो धरती, आफ्ना चेलीबेटी बेच्नेहरूसँग यो त नर्मल हो यो भनाइ त।
अब छिमेकी बदमास भयो, छिमेकी चोर भयो, अथवा चाहिँ राज्य सत्तामा बसेका चाहिँ राज्य सत्ता हाँक्ने नेताहरू बदमास भए, भ्रष्ट भए भन्दैमा तपाईँ आन्दोलनकारीले चाहिँ मन लाग्दी शब्द प्रयोग गर्ने, तथा नाम बोल्ने, अब तपाईँप्रति जनताले किन विश्वास गर्ने?
होइन होइन, मन लाग्दी पनि बोल्छन्, मन लाग्दी पनि गर्छन्। अब आन्दोलनकारीले त बङ्गलादेशमा हेर्नु भएन तपाईँको, यहाँ सुन्नु, बङ्गलादेशमा नि होइन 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 होइन, त्यो होइन, शब्दमा लगाम भएका मान्छे त छ नि त।
तपाईँलाई देखेको सम्भावना, जुन नेपाली जनताले देखेको सम्भावना, किन विश्वास गर्ने यस्तो शब्दमा लगाम नभएको मान्छेलाई?
प्रधानमन्त्रीहरू राम्रो चिप्लो बोल्छन् त, शब्दमा लगाम भएर त छिनाइदिए त। हामीसँग शब्दमा लगाम छैन, तर हामी कसैलाई चिप्ल्याउँदैनौँ। हामीलाई माया छ, ममता छ। तपाईँलाई एउटा कुरो याद गर्नुभएको छ, बङ्गलादेशको नि यो त शब्दले मात्रै हुँदैछ। बङ्गलादेशको नि प्यान्टी र ब्रा बोकेर हिँडेको देख्नुभयो प्रधानमन्त्रीको? त्यहाँको प्रधानमन्त्रीको प्यान्टी र ब्रा बोकेर हिँडे हो। त्यहाँ त महिला प्रधानमन्त्री थिइन्।
त्यो त आन्दोलनकारीले, प्रदर्शनकारीले हो।
यहाँको हो होइन होइन, लिडरले नै गर्छ।
तपाईँ त प्रदर्शनकारीको लिडर हो त्यो दिन।
लिडरले सुरु गरेपछि त अरूले गर्छन् त। तपाईँलाई म एउटा कुरो के बुझ्नुहोस् भने नि,
लिडरमा सहनशीलता चाहिन्छ, उत्तेजित भिडलाई सम्हाल्न सक्ने त्यो क्यापासिटी चाहिन्छ, धैर्यता चाहिन्छ।
तपाईँलाई म आज एउटा कुरो, होइन होइन, यस्तो छ, हिटलर भनेको के हो तपाईँलाई थाहा छ? आवश्यकताले जन्माएको मान्छे हो। जङ्गबहादुरलाई नराम्रो भन्छ नि, अहिले जङ्गबहादुर भन्छन् नि, आवश्यकताले जन्माएको मान्छे हो।
किमुल आवश्यकताले जन्माएको मान्छे हो, पुटिन आवश्यकताले जन्माएको मान्छे हो।
संसारभरिका शक्तिशाली तानाशाहहरूसँग आफूलाई दाँच्नुहुन्छ तपाईँ।
तपाईँले लिक्वान यु छ नि, आवश्यकताले जन्माएको मान्छे हो। डाक्टर महाथिर आवश्यकताले जन्माएको मान्छे हो। दुबईको म्याक्तुम छ नि, आवश्यकताले जन्माएको मान्छे हो। नेपालको दुर्गा प्रसाई पनि नि आजको आवश्यकताले जन्माएको मान्छे हो। ल, यो कुरामा मलाई साइबर लागोस्, ब्युरो लागोस्,
सुरुवातमा तपाईँले भन्नुभयो हिटलरको उदाहरण दिनुभयो, हिटलरको इतिहास पढ्नु भएको छ, पृष्ठभूमि।
पढेको छु होइन।
हिटलर कुन देशका मान्छे हुन्, शासक हुन्,
जुन अरे जर्मनीको हिटलर म जान्दिनँ यार, कस्तो खालको कुरा गर्नुहुन्छ
जसले 3 करोड मान्छे मारे, जसले यहुदीलाई कत्लेआम गरे, यहुदी जाति भेटायो भने ग्यास चेम्बरमा हालेर मार्ने, बुलडोजरले खाल्टो खनेर पुरिदिने, त्यस्तो नरसंहारीसँग आफूलाई कम्पेयर गर्नुहुन्छ तपाईँ?
तपाईँले? छोडिदिनु न, आवश्यकताले जन्माएको छ। यहाँ सुन्नु न, आवश्यकताले जन्माएको छ। होइन होइन, त्यसो भए एकछिन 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 एकछिन, यहाँ पनि 17,000 मान्छे मरे त, 28 सालमा उद्योग पार्टीहरूलाई काटेर मारियो त, ती नरसंहारी होइनन् त?
तपाईँमा मानवीय गुण छैन।
ती छन् त अहिले सत्तामा। अहिले त फिलहाल त्यो त 200 वर्ष अगाडिको कुरो हो, हिटलरको 150 वर्ष अगाडिको कुरो हो। हेलो ब्रदर, 150 वर्ष अगाडिको कुरो हो।
आज कडा हुनेवाला छ है दुर्गाजी अन्तर्वार्ता, वार पारको अन्तर्वार्ता हुन्छ आज।
तपाईँसँग यहाँ सुन्नुहोस्, दुर्गा प्रसाई भने तपाईँलाई मैले एउटा वार पार्क दुर्गा प्रसाई भनेको एउटा गीता पढेर बसेको मान्छे हो।
हजुर।
गीतामा भगवान् कृष्णले के भनेको छ थाहा छ? भगवान् कृष्णले गीता जन्माएको हो नि त, भगवान् कृष्णले नै युद्ध गराएको हो नि त। भगवान् खप्न नसकेपछि भगवान् कृष्णले सुदर्शन चक्र लिएर निस्केको हो कि होइन? दुर्गा प्रसाईको पनि त्यहाँ त्यो दिनको नि सुदर्शन चक्र चाहिँ होइन, चक्र चाहिँ चक्रै हो क्या त्यो बोलेको। ल कुरा बुझ्यो होइन? मेरा दाजुभाइ बेचिने, मेरा दाजुभाइ मर्ने, मेरा दाजुभाइ मजदुरहरूलाई लुट्ने, मेरा चेलीबेटी दिदीबहिनीहरू विदेशका कोठीमा बस्नुपर्ने, अनि त्यो पठाइदिएको पैसा तस्करहरू लिएर जानेर खाने, अनि मेरा दाजुभाइ दिदीबहिनी भोक भोकै बस्नुपर्ने। अनि मैले के गर्ने, के I love you बा भनौँ, नमस्ते गरौँ, फुल लिएर जाउँ, यिनीहरूलाई फुल लिएर जाउँ भन्न खोजेको क्या हो तपाईँहरूले?
तर टन्टलापुर घाममा तपाईँ आफ्नो गाडीमाथि चाकल मारेर बस्नुभयो, आन्दोलन उत्तेजित भिड थियो, त्यो भिडमा अब केही पार लागेन, अब राज्य सत्ताले हामीलाई छेक्यो, अब हामी चाहिँ यहाँबाट अगाडि बढ्न नसक्ने भयो भनेपछि हिँड्दै हिँड्दै लुरु लुरु घर फर्किनुभयो तपाईँ।
होइन होइन, यस्तो त्यो होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यो दिनको हाम्रो आन्दोलन गर्ने सोच पनि होइन, हाम्रो प्लानिङ पनि होइन। आन्दोलन गर्ने प्लानिङ हुँदाखेरि त नि फेरि त्यसलाई त उता कोटेश्वरबाट पनि आउँथ्यो, उताबाट पनि आउँथ्यो होला नि त। हाम्रो प्लानिङ थिएन। हाम्रो त्यो प्लानिङ बिनाको यसो सर र माइतीघर मण्डेला घुमेर आउने भन्ने होइन हाम्रो प्लान थियो। तर अब हामीलाई बिचमा जान दिएन। त्यो दिन हामीलाई पुलिसले रोकिदिएको एकदमै राम्रो भयो र हाम्रो प्लान पनि थिएन, हामी त्यहीँबाट फर्क्यौँ।
तपाईँलाई के खोज्छस् काना आँखो भने जस्तो भयो।
मलाई ढुङ्गा हान्नु पनि थिएन, मलाई त्यहाँ लडाइँ गर्नु पनि थिएन। मेरा शब्द बाणीहरू अहिले मान्छेका कान कानमा पुगेका छन्। जुन शब्द तपाईँले भन्नुभयो नि सबैले सुनेका छन्। शब्द बाणीले यिनीहरूलाई हानेको छ, हिट गरेको छ नि त। अहिले त हिट हानेको हानै छ।
तर कतिपयले के भनेका छन् थाहा छ? आम जनमानसमा दुर्गा प्रसाई साँच्चीकै लिडर बन्ने भए, दुर्गा प्रसाई नेपाली जनताको मुक्तिदाता बन्ने भए भनेको दुर्गा प्रसाईको बोलीमा लगाम रहेनछ। यो किसिमले दुर्गा प्रसाईलाई कसरी पत्याउने?
होइन होइन, तपाईँले होइन होइन, एकछिन मैले त्यो भन्ने मान्छेहरूलाई एउटा कुरो के हो, एकछिन होइन होइन दुर्गा होइन, एकछिन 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 ओ एकछिन, हिजो 28 सालमा मान्छे मार्नेहरू आज कुर्सीमा छन्।
सार्वजनिक मञ्चमा तथानाम बोल्दै हिँड्ने, आन्दोलनमा तथानाम बोल्दै हिँड्ने, अपशब्द बोल्ने, अश्लील भाषा बोल्ने दुर्गा प्रसाईलाई कसरी विश्वास गर्ने?
हिजो 17,000 मान्छे मराउने, पचासौँ हजार घाइते गराउने, खरबौँको सम्पत्ति तहस नहस गराउनेहरू आज सत्तामा छन्। हिजो उनीहरूले गराएको थियो नि कत्लेआम। भोलि दुर्गा प्रसाई पनि सत्तामा पुगेपछि नि या पुग्यो भने
उनीहरू जस्तै तपाईँ पनि हुनुहुन्छ,
होइन, उनीहरू जस्तो घुसिया भ्रष्टाचारी चाहिँ हुँदैन।
किनभने छाँटकाँट त त्यही देखियो नि त।
होइन, तपाईँले एउटा कुरो के छ भन्दाखेरि नि आवश्यकताले जन्माएको चिज हो कि कसैले मन पराउँछ मन पराउँदैन, कसले मान्छ मान्दैन भन्ने कुरामा होइन।
तर अपेक्षा थियो यो नफरतको बजारमा, गालीको बजारमा प्रेमको दोकान खोल्न हिँडेका हुन् दुर्गा प्रसाई भन्ने थियो।
होइन, नफरत त एकछिन होइन होइन, गालीको बजारमा प्रेमको दोकान खोल्दैन। अहिले गालीको बजारमा गाली नै हाल्नुपर्छ। तपाईँलाई एउटा कुरो म भनौँ, गनाउनेमा गनाउने हाल्नुपर्छ क्या, विज्ञानको नियम हो। कस्तो खालको कुरा गर्नुहुन्छ? अब यहाँभन्दा मैले के दिनु तपाईँलाई उत्तर? यो त विज्ञानको नियम हो नि। तपाईँलाई मैले एउटा कुरो भने नि, एउटा टोइलेट बनाइरहेको छ, एकछिन एकछिन एकछिन
सबैले गालीको राजनीति गरेको बेलामा दुर्गा प्रसाईले प्रेमको दोकान खोलेर प्रेमको बजार फैलाउँछन् भन्ने थियो।
हुँदैन। तपाईँ लडाइँ लडाइँ बारुदै बारुद भएको ठाउँमा तपाईँ प्रेमको फैला उ गर्न जानुहुन्छ, उ गर्नु लिएर जानु भने तपाईँको हत्या हुँदैन। तपाईँले के बुझ्नु पऱ्यो भने नि त्यहाँ हतियारै लिएर जानुपर्छ। त्यही भएर गनाउनेमा गनाउने हाल्नुपर्छ, विज्ञानको नियम हो। तपाईँलाई एउटा कुरो के छ भने दिशा कस्तो गनाइरहेको हुन्छ, सिनो गनाएको ठाउँमा लगेर अर्को झन् कडा गनाउने मट्टी तेल लगेर हालेपछि गनाउन छोड्छ नि, हो त्यसलाई त्यसैको जवाब दिएको, अरू कुरा केही होइन। ल
अब तपाईँप्रति लक्षित गरेर हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, एउटा स्टेट बनाऊ, अब गाडी पनि सस्तो पाइन्छ, मोटरसाइकल पनि सस्तो पाइन्छ भन्नेहरू विरुद्ध हाम्रा कार्यकर्ताले किन प्रतिकार नगरेको, किन डराएर बसेको, के सोचेको तिनीहरूलाई आफ्नो बादशाह सोचेको भन्ने खालको सङ्केत गरेर उहाँले कडा टिप्पणी गर्नुभएको छ तपाईँप्रति।
के भन्नुभएको छ? यस्तो यस्तो दुर्गा प्रसाई बादशाही त हो नि, दुर्गा प्रसाई बादशाह नै हो, यो कुरा भनिदिनु। र सम्माननीय जस्तो पोस्टमा बसेर मेरा कार्यकर्ताले किन गरेनन् भनेर कार्यकर्ता तिखार्ने मान्छे गतिलो हुन्छ।
आफूले आफूलाई
सम्माननीय जस्तो पोस्टमा बसेर मेरा कार्यकर्ताले के हेरेर बसेका छन्, सकेनन् भनेर भने होइन, अनि पठाएको होइन, पहिला पोहोर मङ्सिर 7 देखाइदिए त खेल जनताले, त्यत्रो भोगेका छैनन्। ल एउटा कुरो मैले भने त, मैले अस्ति भने थिएँ रिङ कोरेर खेलौँ न भनेर पनि भन्ने, दुर्गा प्रसाई बादशाही हो, यो कुरामा पनि उहाँले भनेको ठिकै हो, उहाँले त्यति त बुझ्नु भएको छ।
राजनीतिमा चेतनाको लडाइँ हुन्छ, वैचारिक लडाइँ हुन्छ, कूटनीतिक लडाइँ हुन्छ। अब रिङ कोरेर त तपाईँसँग 70 वर्षको वृद्ध कसरी लड्न सक्नुहुन्छ?
यिनीहरूसँग होइन होइन सबै कुरा हुन्छ क्या, सबै राजनीतिकमा सबै कुरा हुन्छ, त्यही भएर राजनीतिक भनेको, राजनीतिक भनेकै त्यही हो, सबै लड्नेलाई नै राजनीतिक भन्छ। तर त्यसमा भ्रष्टाचारी हुनु हुँदैन, तस्करी हुनु हुँदैन।
केपी ओलीले सङ्केत गरेको त तपाईँलाई नै हो नि, होइन?
होइन,
भारतको एउटा स्टेट बनाइदियो, मोटरसाइकल पनि सस्तो पाइन्छ, गाडी पनि सस्तो पाइन्छ।
हिजै भनेको कुरा। अनि उहाँले महाकाली होइन, महाकाली कसले बेचेको?
तपाईँले कुनै समय भनेको
लिपुलेक महाकाली कसले बेचेको? अहिले भारतमा त मलाई थाहा छ, दिनैपछि उहाँ गुहार माग्नु हुँदैछ, मलाई 2 घन्टाको लागि पनि बोलाइदिनु पऱ्यो देखाउनलाई पनि भनेर। हामीलाई थाहा छैन, साउथ ब्लकमा उहाँ कुरा गरेको गरे गर्नुहुन्छ, उहाँको हैसियत हामीले बुझेको छैन। आजभन्दा 5 वर्ष अगाडिको, 10 वर्ष अगाडिको केपी ओली र आजको केपी ओलीमा नि कति फरक छ, सोसियल मिडियाले देखाइरहेको छ त। अझै पनि म हजुरबुवालाई के भन्छु भने नि, तपाईँलाई अब मैले गाली गर्ने शब्द छैनन् हजुरबुवा,
आज तपाईँसँग निकै कडा अन्तर्वार्ता हुनेवाला छ है।
होइन कडै कडा मेरो यहाँ सुन्नु न,
ल मानिलिउँ केपी ओलीले महाकाली बेचे, मानिलिउँ गिरिजाप्रसाद कोइराला शेरबहादुर देउवाले महाकाली बेचे, बेचेकै हुन्, त्यसमा दुई मत छैन।
बेचे बेचे छैन,
तर केपी ओलीले गल्ती गरे भन्दैमा नाति दुर्गा प्रसाईले
मैले गल्ती गर्ने, मैले यस्तो भनेको तपाईँलाई होइन होइन, मैले देश बेच्दिनँ, मैले यसो भन्दैछु, राष्ट्रियताका लागि यस्ता चुचे नक्सा देखाउने भए स्पष्ट तिमीले किताबमा ल्याऊ र भूमि लिएर आऊ, आर्मी पठाएर, त्यत्रो दम छ भने लिएर आऊ, किन चुचे नक्सा चुचे नक्सा भन्छौ?
केपी ओलीले महाकाली बेचे भन्दै दुर्गा प्रसाईले देश बेच्ने कुरा गर्नु त कदाचित उचित हुँदैन नि।
एउटा कुरो। अर्को कुरो होइन भने गिभ एन्ड टेक हुन्छ नि, लिपुलेक लिम्पियाधुरा कालापानी, उहाँहरूलाई भारतलाई मानव सरोवर जान चाहिन्छ त्यो भूमिमा नि, हामीलाई कलकत्ता जाने बन्दरगाह देऊ, गिभ एन्ड टेक हुन्छ, यो कुरा मैले भनेको। यता देखाउने राष्ट्रियताको कुरा भोट माग्ने बेलामा, अनि अरू बेलामा चुपचाप, जतिखेर पनि भोट माग्ने बेलामा राष्ट्रियताको कुरा, अनि इन्डियामा गएर तोम शरणम हुने दुर्गा प्रसाई हुँदैन। मेरा स्पष्ट खाका छ,
अहिले एउटा बौद्धिक तब्कालाई के डर छ भने दुर्गा प्रसाईमा देश प्रेम छ, दुर्गा प्रसाईमा यो भन्नुपर्छ साँचो कुरा, जनतालाई माया गर्ने त्यो खालको चाहिँ एउटा श्रमिक वर्ग किसानहरूप्रति अत्यन्त ठुलो एउटा गरिब तब्काको सर्वहारा वर्गको चाहिँ आवाज उठाउने, निरन्तर अथक लडाइँ लड्ने त्यो खालको चाहिँ दुर्गा प्रसाईमा हुटुटी छ। तर दुर्गा प्रसाईलाई जसरी भारतले प्रयोग गरिरहेछ, भोलि राज्य सत्तामा पुगिसके पछाडि भारतले गलत फाइदा उठाएर दुर्गा प्रसाईबाट देश चाहिँ अलिकता देश विखण्डित बनाउने, देशलाई चाहिँ
मलाई कसैले प्रयोग गरेको छैन। मलाई एकछिन विखण्डित कसले बनायो? एकछिन 7वटा स्टेट कसले बनायो? एउटै स्टेट हुनुपर्छ भन्ने मान्छे हो, एउटै देश हुनुपर्छ भन्ने, नेपाल भनेको एउटै देश हुनुपर्छ भन्ने मान्छे म हो। मैले के भन्दैछु, लिपुलेक लिम्पियाधुरा, अब सुन्नुहोस् मेरो, मेरो कुरा, लिपुलेक लिम्पियाधुरा
दुर्गा प्रसाईको कारणले गर्दा भोलि देश अर्धस्वायत्त हुँदैछ,
अर्ध स्वायत्त कसले बनायो?
भारतको पन्जाभित्र फस्न सक्छ भन्ने डर छ एउटा तब्कालाई आज पनि।
हे तेरिका, तपाईँलाई अब आज म भनिदिन्छु, लिपुलेक लिम्पियाधुरा कालापानी मानसरोवर जाने बाटो उहाँहरूलाई दिउँ, उहाँहरूले राख्छन्, हामी कलकत्ता जाने बाटो लिउँ, गिभ एन्ड टेक भयो, विन विन भयो। सिमाना यस्तो यस्तो छ नि, सिधा गरौँ, सधैँलाई यो लफडा मेटाउँ, तपाईँहरूको परेको तपाईँहरू राख्नुहोस्, हामी परेको हामी राख्छौँ। सक्यो कि सकिएन? सक्यो कि सकिएन? किन विवाद गर्ने?
होइन, त्यसका सल्युसनका उपायहरू अनेक हुन सक्छन्।
अनेक हुन सक्छन् नि। अनि त्यहाँबाट चाहिँ नि ल एकछिन नि, केपी ओलीले फिर्ता ल्याउनु न त, राष्ट्रियताको कुरोहरू छ, सेना पठाउनु न त, यिनका 1 लाख सेना छ भन्छन् त, पठाउनु न त, पठाउनु त, लिएर आउन्, लिएर आउन् न सेनाले, फिर्ता ल्याउनु त।
भोलि तपाईँ प्रधानमन्त्री, इनकेस प्रधानमन्त्री बन्नुभयो, यो अलिकति हाइपोथेटिक कुरा पनि हुनसक्छ, हुन पनि सक्छ। नेपालको राजनीतिमा भोलि म प्रधानमन्त्री बन्न पनि सक्छु, यहाँ केही असम्भव भन्ने कुरो केही छैन। भोलि तपाईँ प्रधानमन्त्री हुनुभयो भने गिभ एन्ड टेकको जुन प्रस्ताव ल्याउनु भएको छ तपाईँले, बन्दरगाह हामीलाई दिने र लिपुलेख कालापानी चाहिँ लिम्पियाधुरा भारतलाई दिने, बन्दरगाह कलकत्तामा छुट्टै हाम्रो लागि बन्दरगाह छुट्टै दिने, बाटो र बन्दरगाह।
बाटो र बन्दरगाह
यदि त्यो मानेन भने भारतले न बन्दरगाह दियो न लिपुलेख कालापानी लिम्पियाधुरा दियो भने तपाईँ लड्न सक्नुहुन्छ भारतसँग युद्ध 1 लाख सेना पठाएर?
होइन, एउटा होइन होइन, एकछिन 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 एकछिन, तपाईँले एउटा कुरो के छ भनेदेखि नि, यो फसाएको कसले हो? यिनीहरूले हो नि त। यो बिगारेको कसले हो? यिनीहरूले हो नि त, दुर्गा प्रसाईले हो।
होइन, भोलि प्रधानमन्त्री इनकेस तपाईँ हुनुभयो भने त जिम्मेवारी त तपाईँको हातमा पनि जान्छ नि।
मेरो त प्रस्ताव अब एउटा कुरो थाहा छ, अब यो देशहरू नि यो मोडलमा जाँदैन। अब जति सक्नु देशहरू युरोपियन हेर्नुहोस्, युरोपमा एउटा देशको पासपोर्ट लिइसकेपछि नि, भिसा लिइसकेपछि सबै घुम्छन् नि, बोर्डर खुल्ला हुन्छ नि। अब त्यो सिस्टममा हामी जानुपर्छ। कुरा बुझ्नुभयो? भारत, भुटान,
नेपालको भूराजनीतिक अवस्थितिको बारेमा तपाईँलाई ज्ञान छ।
बङ्गलादेश मलाई राम्रो छ।
नेपालसँग सिमाना जोडिएको उत्तर प्रदेश र बिहारको मानव विकास सूचकाङ्कहरू चिल्ला बाटो र ठुलो बाटो हुँदैमा भारत समृद्ध भएको छैन,
होइन होइन, उठ्दैछ, उठ्छ।
जसको प्रत्यक्ष मारमा बिहार र उत्तर प्रदेशको मारमा नेपाल परिरहेको छ।
होइन होइन, त्यो होइन, त्यो गलत कुरा।
तपाईँ इयुको चाहिँ
तपाईँले इयु हेर्ने, यु हेर्नुहोस् होइन, युरोपियन युनियन हेर्नुहोस्, मोडालिटी हेर्नुहोस्, मोडालिटीले गर्छ।
युरोपियन युनियनको त्यो मोडालिटीको बारेमा दक्षिण एसियामा सबभन्दा मानव विकास सूचकाङ्कमा कमजोर उत्तर प्रदेश र भारतसँग, उत्तर प्रदेश र बिहारसँग नेपालको कसरी समन्वयकारी भूमिका हुन सक्छ?
किनभने एकछिन एकछिन, त्यसो भए एउटा काम गर्नु नि त, एउटा काम गर्नु नि त, एउटा काम गरौँ नि त, एउटा काम गरौँ, वाल लगाएर नि एउटा काम गरौँ, यसो गरौँ न, सिमानामा वाल लगाएर बाकस जस्तो बनाएर राखौँ न, कोही पनि आउने जाने नजाने बनाऊ, विकास भइहाल्छ नि। रेलले आइहाल्यो, पानी जहाज आइहाल्यो, घर घरमा चुला आइहाले, टावर बनिहाले, सबै हस्पिटलमा बिमारीले उपचार गर्न पाइहाले, होइन? सबै त पाइसकेका छन्। अब बाँकी के छ? अब हवाईजहाज फ्याक्ट्री बनाउने अरे यहाँ नेपालमा। अब केपी ओलीहरू त्यही भन्दैछन्, अब नेपालमा हवाईजहाज फ्याक्ट्री बनाउने अरे। अब बच्चा जति विदेशमा जन्मिन थाले, मान्छे मानवविहीन नेपाल हुँदैछ, नेपालीविहीन, होइन? त्यही गर।
सबै एक्सपर्टिजहरूसँग बसेर दीर्घकालीन समाधान निकाल्न सकिन्छ भन्नुहोस् न।
होइन, मसँग छ, म अहिले किन भन्नु, म अहिले किन भन्नु? मेरो त प्लान मैले भने नि, मैले सिम्पल कुरो, सगरमाथाको फेदमा 4 लेनको बाटो लगेर त्यहाँको पानी नि दिनको 20 करोड लिटर पानी भारतलाई दिने हो, बोतल बेच्ने हो क्या भारतमा लगेर, बुझ्नुभयो? हिमालयको मिनरल 100 रुपियाँ बोतल इन्डियामा बेच्ने हो।
अहिले मैले
त्यो दिमाग भएको हो दुर्गा प्रसाई। तपाईँले एउटा कुरो के बुझ्नुपर्छ नि, मलाई केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, त्यो गगन थापा नसम्झिनु न मेरा भाइ, तपाईँ आरजु देउपा ठ्याक नसम्झिनु न। म त 1 रुपियाँको डलरलाई नि, मलाई त राज्यले भिक्टिम।
होइन, जनतालाई डर छ। हिजो त शेरबहादुर देउवाले पनि जनताकै पक्षमा कुरा गर्थे, केपी ओली झन् जनताको पक्षमा, राष्ट्रियताको पक्षमा कत्रो खरो वकालत गर्थे। आज दुर्गा प्रसाई जनताको पक्षमा बोलेर भोलि सत्तामा पुगिसके पछाडि न जनताकै हुने न देशको हुने भयो भने के हुन्छ?
ठिक छ त, जनताको पक्षमा बोलेकाले त आज सिर्फ सामन्तहरूको हेर्नुहोस्, यहाँ सुन्नुहोस् के गरे यिनीहरूले के गरे तपाईँलाई थाहा छ? सबै इन्टरनेट र यो एप्स बनाउँदै नेपाली जनताका नागरिकता, राष्ट्रिय परिचय पत्र, लाइसेन्स, पैसा पेमेन्ट गर्ने ब्याङ्किङ सिस्टम सबै यही 30 जना 40 जनाको हातमा पुर्याइसके। सबै तपाईँहरू अब अलिक दिन तपाईँले दिसा पिसाब गर्नलाई पनि त्यो सिस्टमले नि तपाईँहरूलाई त्यहाँ पुर्याउँछ। हेर्दै जानुहोस्, हेर्दै तपाईँ जानुहोस्। त्यसले गर्दाखेरि यो जाल तोड्न जरुरी छ। यो जाल दुर्गा प्रसाईको नेतृत्वमा तोडिन्छ। र तपाईँले साधारण गाली गुलौज होइन बोलेका कुराहरूलाई लिएर त्यत्रो उ नगर्नुहोस्। बोलेका कुरालाई होइन, दुर्गा प्रसाईको काम र भिजन हेर्नुहोस्। दुर्गा प्रसाईका के छ भन्दाखेरि नि माग हेर्नुहोस्, दुर्गा प्रसाईका नारा हेर्नुहोस्। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, यातायात मजदुर होइन, रिक्सा मजदुर, टेम्पो मजदुर, राइडर। हिजो राइडरवालाहरू आएको थिए यहाँ, साराका सारा राइडर होइन, मलाई त राइडर भन्ने पनि थाहा थिएन होइन, राइडरवाला आएको थिए। सबैले दिनभरि पैसा कमाएर बेलुका मोटरसाइकलवालाले 500 तिर्नु पर्दो रहेछ, ट्याक्सीले 500 700 तिर्नु पर्दो रहेछ। सबै बेलुकापछि दिनको झन्डै झन्डै 2 करोड 3 करोड रुपियाँ पैसा दिल्ली जाँदो रहेछ। अनि त्यहाँबाट चाहिँ नि त्यसरी यहाँका पैसा सबै विदेश पठाएर, विद्यार्थी पनि विदेश पठाएर, अनि युवा जति विदेश पठाएर,
होइन, समस्या विकराल छ, समस्या विकराल छ। यी समस्याहरूको समाधान हुनुपर्छ।
अनि त्यही कुरा गरेर अनि मलाई तपाईँ चाहिँ नि यस्तो मुख छाडो, यस्तो मुख भन्यो, त्यो त नर्मल कुरा हो नि त। मेरो अर्को नेपालीमा कुन भाषा भन्नु त? नेपालीमा भनौँ भने झन् तुच्छ सुनिन्छ, हिन्दीमा त्यति भनिदिएको हे भनेर भनिदिएको, फेरि भनिदिउँ, अब अहिले नभनौँ। ल
अब दोस्रो विषयवस्तु, तपाईँ दुनियाँको राजनीतिक ट्रेन्ड हेर्नुहुन्छ, तपाईँलाई हिटलरको इतिहास पनि थोरै धेरै थाहा रहेछ, सबै त थाहा छ भनेर म भन्दिनँ।
मलाई जङ्गबहादुरको पनि थाहा छ, राणाकाल पनि थाहा छ, केपी काल पनि थाहा छ,
तपाईँको लेनिन, स्टालिन सबैको विषयमा तपाईँले अहिलेको पुटिनदेखि लिएर सबैका विषयमा तपाईँले कुरा गर्नुहुन्छ।
सबै राम्रो छ।
अब अहिले दुनियाँको ध्यान खिच्ने अमेरिकाको निर्वाचन छ, प्रेसिडेन्सियल इलेक्सन, दुईजना उम्मेदवार छन्, कमला ह्यारिस र डोनाल्ड ट्रम्प। कसले जित्छ चुनाव? के देख्नुहुन्छ माहौल?
ट्रम्पले जित्छन्।
आधार के ट्रम्पले चुनाव जित्ने?
ट्रम्पले नि हेर्दै जानुहोस् कि लास्टमा गएर नि अम्लो यही देखाएर जितिन्छ, हेर्दै जानुहोस् तपाईँ।
औँलो देखाएर मात्रै चुनाव जित्ने आधार के?
होइन, त्यति बोल्दाखेरि उसले त्यही लास्टमा गएर नि मलाई जितायो भने जितायो, नभए तिम्रो लास्टमा यो हुन्छ भन्छ कि, त्यही शब्दले नि अमेरिकनहरूले राष्ट्रियताको कुरो चाहिँ हाल्छन् भोट, लास्टमा जित्ने उही हो।
तर ट्रम्पले चुनाव जित्यो भने आप्रवासीहरूको लागि ठुलो समस्या हुन्छ। नेपालबाट गएर नागरिकताको लागि फर्म भरेका अथवा साउथ एसियादेखि दुनियाँभरका आप्रवासीहरूलाई समस्या हुन्छ।
होइन, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, 10 वर्ष पछाडिदेखि नेपालीहरू फर्किन थाल्छन्। 10 वर्षदेखि नेपालीहरू जति गएका
किन फर्किन्छन्? अमेरिका पुगेका नेपाली किन फर्किने यहाँ?
होइन, यस्तो हुन्छ नि, बुढेसकाल भएपछि जब उमेर हुन्जेलसम्म मान्छेले सबै कुरा बिर्सिन्छ त। उमेरमा त स्याल पनि घोरले हुन्छ क्या, सबै कुरा बिर्सिन्छ। जब उमेर सकिन्छ नि, कमजोर हुन्छ नि शरीर, शरीर कमजोर भएपछि उसले के खोज्छ तपाईँलाई थाहा छ? आफू जन्मेको देश, आफू जन्मेको धरती, आफू जन्मेको ठाउँ, आफ्ना छरछिमेक खोज्छ। किन खोज्छ तपाईँलाई थाहा छ?
किन खोज्छ?
आफू जन्मिँदाको साथी नि त्यो ठाउँमा गाडेको हुन्छ क्या, त्यो आफू जन्मिँदाको साथीले त्यहाँ तान्छ। कुरा भन्नु, जब कमजोर हुन्छ नि आफ्नो धरती खोज्छ, जब कमजोर हुन्छ भगवान् खोज्छ। उपेन्द्र देवकोटाको हेर्नु भएन, आफू जन्मेको घरमा गएर एक अङ्कुरा गोर्खा पुगे नि त, के पुगेको थियो नि त, एक अङ्कुरा पानी खाएर आएर मऱ्यो नि त, हो कि भनेपछि नि
अन्तिम समयमा उनी गोर्खा पुगेर आफ्नो जन्मेकै घरमा। भनेपछि अमेरिका भएका मान्छेहरू पनि वृद्ध अवस्थामा मेरा बाबुबाजेलाई जहाँ गाडेका हुन्, जहाँ पोलेका हुन्, म पनि त्यही मर्नुपर्छ भनेर फर्किन्छन्।
फर्किन्छ। अरे जहाँ भए पनि नेपाली नेपाली नै हो। एकपल्ट जन्मेको नेपाली सधैँको लागि नेपाली हो, मेरो चाहना त्यो
तर जवानी सकिएपछि, ऊर्जा सकिएपछि देशमा फर्केर के काम त्यो देश?
होइन। अब वातावरण एकछिन वातावरण नै त्यस्तै बनाइदियो त अहिले। अब अहिले त के छ तपाईँलाई थाहा छ, अमेरिकाको भिसा लाग्यो भने जग्गा बेचेर पार्टी दिन्छ नि, आमा बुवा कस्तो खुसी हुन्छ, पार्टी दिन्छन् होटलमा, मेरो छोराको अमेरिकाको भिसा लाग्यो भनेर, डिबी पऱ्यो भनेर।
डिबी पर्यो,
भनेपछि यो देशको आफ्नो देश छोड्दैछ छोराछोरीले है,
आफ्नो काख छोड्दैछ।
आफ्नो काख छोड्दैछ, काख रेतिँदैछ। त्यस्तो बेलामा पनि पार्टी दिँदैछन् भनेपछि कस्तो वातावरण बनाएको रहेछ।
विषयवस्तु थियो डोनाल्ड ट्रम्पले जित्छन् कि कमला ह्यारिसले जित्छन् भन्ने। तपाईँले भन्नुभयो डोनाल्ड ट्रम्पले जित्छन्। डोनाल्ड ट्रम्पले जित्यो नेपालको लागि के फाइदा हुन्छ?
नेपालको लागि राष्ट्रियताको कुरो छ, फाइदै फाइदा छ।
अमेरिकालाई फाइदा छ, हामीलाई केही फाइदा छैन।
होइन, हामीलाई किन फाइदा छ? यो अमेरिकाले हामीलाई के चिदिन्छ? के दिएको छ अमेरिकाले? अमेरिकाले नाका लाउँदा के हुन्छ? यहाँ केही पनि हुँदैन।
तपाईँको
चाइनाले नाका लाउँदा यहाँ के हुन्छ?
स्वभाव ट्रम्पसँग मिल्छ तपाईँको, त्यो कारणले गर्दा ट्रम्पले जित्छन् भनेको त होइन।
त्यस्तै हो, त्यही हो कुरो। ल त्यो भन्दै मैले
ट्रम्प जस्तै, कृपया थोरै छन्, ट्रम्प जस्तै उच्छृङ्खल भाषा तपाईँले पनि बोल्नुहुन्छ, त्यो कारणले गर्दा ट्रम्पप्रति तपाईँको समर्थन।
होइन, ट्रम्पलाई उच्छृङ्खल नभन्नु न। ट्रम्पले एउटा कुरो विश्वको इतिहासमा नि उत्तर कोरियासँग कसैले वार्ता गर्न सकेको थियो, ट्रम्पले गरिदियो त हो। हामी जस्तै मान्छेले गर्ने, हल्का फुल्का बौला मान्छेले नै हो गर्ने। जङ्गबहादुर बौलै थियो, पृथ्वीनारायण शाह बौलै हुन्। कुरा बुझ्नुभयो?
सज्जनले यहाँ केही गर्न सक्दैनन् त्यसो भए।
सज्जनले यहाँ के गर्ने? गौतम बुद्ध नि, गौतम बुद्ध भएको राज्य छोडेर नि, होइन उहाँ त भगवान् भयो नि त, विद्वान हो, त्यही भएर त उहाँ भगवान् भयो, सकियो होइन, शान्तिका दूत भए।
गौतम बुद्धलाई बौला नभन्नु चाहिँ कृपया, उहाँ भगवान हुन्।
तर पृथ्वीनारायण शाह हेर्नुहोस् त बौलै होइन नि, देश एकीकरण गर्दै। सुन्नुहोस् है, त्यसले गर्दाखेरि संसार बौलैले गर्ने हो। ट्रम्प पनि म जस्तै मान्छे हुन्, म पनि ट्रम्प जस्तै मान्छे हुँ चाहिँ म भन्दिनँ फेरि, तर मैले भन्न खोजेको होइन, जाँदैन।
भन्नुहोस् न, मुखमा आइसकेको चाहिँ के जान्छ र?
मेरो भनाइ के छ भन्दाखेरि त्यति त्यो तिन कुनेको उसमा नि मैले कसैलाई व्यक्तिगत तोकेर मैले भनेको छैन।
हजुर हजुर।
एउटा कुरो मैले के भने नि त्यो भने
तपाईँले भनेको राज्य सत्तालाई हो।
यी राज्य सत्ताका गद्दार, दलाल, मारवाडीका पार्टनर, भारतीय नक्कली नोटको कारोबार गर्ने तस्करहरू, नेपालीहरूलाई दास बनाउने, नेपालीहरूलाई विदेश पठाउने, नेपाली चेलीबेटी बेच्ने सुन तस्कर दलालहरूलाई भनेको। ल त्यो भन्दै मैले बिदा लिएँ।
अब होइन, अर्को प्रसङ्ग छ।
ल नमस्ते, नमस्ते आजलाई नमस्ते।
भारतमा एकजना चायवाला फेमस भए, जोली चायवाला भनेर चिनिन्छ। अहिले दुनियाँभरमा उनलाई कार्यक्रमहरूको चाहिँ उद्घाटन गर्नदेखि लिएर हरेक सेमिनारहरूमा उनलाई बोलाउन थालेको छ। उनको चार्ज एकपटकको 5 लाख रुपियाँ आइसी 5 स्टार होटलमा राख्नुपर्ने। चायवालाको पनि दिन आउने रहेछ है।
आउँछ, मोदीको आएन, त्यही हेर्नु त त्यत्रो कस्तो कुरो गर्नु, पटरीमा चिया बेच्ने होइन मोदी। तपाईँलाई एउटा कुरो थाहा छ, हिरा भनेको कोइलाको खातमा हुन्छ क्या, खोज्न जान्नुपर्छ। नरेन्द्र मोदी रेलको पटरीमा थिए होइन, नरेन्द्र मोदी नि रेलको पटरीमा थिए, त्यहाँका जनताले खोज्न जाने।
होइन, इन्डियामा नरेन्द्र मोदी त प्रधानमन्त्री नै भए, चायवाला नै थिए।
आज भारत बनाए, भारतलाई राम्रो बनाए। तपाईँले एउटा कुरो बुझ्नु के बुझ्नुहोस् भने नि, कमल हेर्नुहोस् न कस्तो हुन्छ, किचडमा हुन्छ, तर कमलको पातमा हिलो लागेको हुँदैन क्या, हेर्नु हो कि होइन? कमल किचडमा फुल्छ भन्ने तपाईँलाई थाहा छ। चायवाला भनेको ठिक छ, चायवालाको पनि दिन आउँछ। अब यसको तपाईँलाई म के भन्छु भने नि, नरेन्द्र मोदी रेलको पटरीमै थिए त, नरेन्द्र मोदी रेलको पटरीबाटै उठेका होइन।
निश्चय पनि।
अनि त्यो चियावालाको कुरै छोडिदिउँ न, चायवाला त अब राम्रो फिर्थे, त्यहाँ गएको बेलामा देखाए चमत्कार, बिल गेट्स गइदिएपछि उसको ऊ खुसी भयो होइन। कुरो बुझ्नु भएन, त्यसले गर्दाखेरि
पशुपतिको कोटियम घाटामा गयो भन्ने कुरा आयो।
पशुपतिको त जाने नै हो नि। अनि त्यो धर्म बेचेर खान खोजेपछि जाँदैन। पहेँलो लुगा लगाएर हेर्नुहोस् है त्यहाँ कस्ता मान्छे त्यहाँ थिए, त्यहाँ पहेँलो लुगा लगाएर यहाँ मलाई आएको थिएँ 15-16 गते, कार्ड दिएर आइदिनु पऱ्यो भनेर
त्यत्रो चाहिँ कति कति लाख घाटामा गयो त्यहाँ?
करोड करोड।
1 करोड घाटामा गयो।
होइन। त्यहाँ कस्ता मान्छे थिए, धर्म बेचेर खाने, राजा बेचेर खाने भेला भएका थिए त्यहाँ। त्यसको परिणाम हो। म गइनँ नि त्यहाँ, म गइनँ नि, किनभने मलाई त्यो सुरुमै सुन्ने बित्तिकै मलाई जान मन लागेन। त्यसले गर्दाखेरि तपाईँहरू पहेँलो लुगा र धर्म, पहेँलो लुगाको र धर्म छ नि, हिन्दू धर्म नबेच्नुहोस्, तपाईँहरूलाई अपराध लाग्छ होइन। हिजो उहाँमाथि
जसले महायोगीको आयोजना गरे के भण्डारीले?
कृष्णमूर्ति महाराज
कृष्णमूर्ति महाराज, गुल्मीका भण्डारी।
गुल्मीका भण्डारी रहेछन्, फेरि ऊ चाहिँ सेकुवा पोलेर खाएको पनि देखाइरहेको थियो होइन, इन्डियाको आसाराम बापू जस्तै रहेछ
म पनि भण्डारी हो, भण्डारीकै इज्जत फ्याँके भन्छु मैले त होइन, पर्सनल्ली।
हो। चन्द्र भण्डारी, बुलन्द भण्डारी, राइट। तपाईँलाई म अर्को कुरो भनौँ,
कृष्णमूर्ति महाराज त नाकमा फुली लागेकापट्टि पनि अलिकति आकर्षित छन् भनेर भनिन्छ, के हो कुरा?
त्यो त अब मैले देखेको छैन होइन, तर उहाँको त्यो उसबाट एक्टिभिटिजबाट सेकुवा पोल्दै बाजेको सेकुवा खाएको देख्दाखेरि, रक्सी खाएको देख्दाखेरि होइन, त्यो हुन पनि सक्छ।
हजुर,
ती मान्छे जेल जान्छ नै अलिक दिनमा। यो मैले आज भनेको कुरा है,
किन किन
भविष्यवाणी गरिदिनु भयो आज।
मैले भविष्यवाणी गर्दिनँ होइन, मैले तिनको भविष्य हेरिसकेपछि जेल जान्छ, कुनै न कुनै केसमा जेल जान्छ।
किन कसरी जेल जान्छन्?
जस्तो एउटा गयो नि यहाँ मलाई मुख छाड्ने जगल्टे,
ए जागियो त्यो।
त्यो जाकियो नि उच्च अदालत पाटनले पूर्वपक्षको लागि थुनामा राख्नु, महिला करनी गरेको केसमा महिलालाई बलात्कार गरेको रहेछ नि त होइन, गऱ्यो नि। अब त्यो अर्को मलाई मुख छाड्ने छ, त्यसको पनि पालो आइसकेको छ, मुखमुखमा बसेको छ। त्यो त्यसले पनि खाएको छ, त्यो जगल्टेकै पार्टनर छ एउटा गौतम थरको, त्यहाँ आएर पहिला अनि कस्ता कस्ता दलाल हुन्छन् हौ, घटिया सालाहरू है, कति घटिया हुन्, कति चुतिया हुन् नालायक सालाहरू, कस्तो त्यो त जन्मिँदै गर्भमा तुइन्यो नि यस्ता मान्छे।
असाध्यै धेरै गाली गर्नु तपाईँलाई, गालीको महाराज हो तपाईँ, कसैले सक्दैन।
होइन, मसँग जो मान्छे ठोकिएको छ नि त्यो सकिएको छ।
हजुर।
पछिल्लो चरण त्यो जगल्टेवाला मुख छाड त्यो जेल हाल्छु भने त आफै परेछ। अहिले लुकेर कहाँ बसेको होला होइन,
त्यो कृष्णमूर्ति महाराजलाई कतिपयले के भन्छन् भने केही गर्न खोज्ने पात्रलाई नेपालमा खेद्छन्, त्यस्तै पात्रमध्ये भएका हुन् कृष्णमूर्ति महाराज भन्छन्।
त्यो फोकटे कुरा हो।
केही गर्छु भनेर
उनको उद्देश्य नै ठिक थिएन क्या। मसँग यहाँ आएर कुरा गर्दाखेरि मैले म तपाईँले बोलाएको ठाउँमा म आउँदिनँ भनिदिएको सिधै।
निमन्त्रणा तपाईँलाई पनि थियो।
निमन्त्रणा ए पहिलोचोटिको निमन्त्रणा प्रमुख अतिथि भएर आइदिनु भनेको थियो, म आउँदिनँ भनिदिएको मैले। मलाई यो असार 16 गते कि 15 गते कि 16 गते आएको थिएँ यहाँ, कुरो बुझ्नु भएन।
कृष्णमूर्ति महाराज बिन्ती बिसाउन आए तपाईँलाई, ल मेरोमा प्रमुख अतिथि हुनु पर्यो भन्न।
म गइनँ, म जाँदिनँ त्यस्तोमा। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु भएन?
अब यो सहकारी विषयमा अलि अगाडि धनराज गुरुङको नाम मुसेर आयो, बिचरा धनराज गुरुङ अहिले रुँदै हिँड्नु भएको छ, आफै यसो हेर्दा नि पीडित जस्तै मान्छे लाग्छ। अहिले अर्को ऋषिकेश पोखरेल होइन, ऋषिकेश पोखरेलका विषयमा आएको छ, सार्वजनिक लेखा समितिका सभापति, नेकपा एमालेका चाहिँ नेता।
तपाईँलाई म एउटा कुरो भनिदिउँ, सबै जति पनि सहकारी ठगेका छन्, जति पनि उयो गरेका छन्, ती सबैले श्रीमतीसँग डिभोर्स दिएर अनि फेरि सँगै बसेका छन्।
ए कागजी डिभोर्स गर्ने, मन चाहिँ मन र तन जोडिरहने।
धनराज गुरुङ त्यही त हुन् नि, धनराज गुरुङ पनि त्यही हुन्। अब धनराज गुरुङले मलाई के भन्छन् होला नि फेरि, धनराज दाइ नि, मलाई त पहिल्यै थाहा थियो यिनीहरूको सहकारीमा कार्यक्रम ऊ छ भनेर मैले नभनिदिएको मात्रै, मलाई त पहिल्यै थाहा थियो।
धनराज गुरुङको त एउटा पाटो भयो। ऋषिकेश पोखरेलका बारेमा के भन्न चाहनुहुन्छ?
होइन, ऊ पनि भोलि पर्सि फस्ने नै हो।
कसैले जोगाउन सक्दैन उनलाई।
तपाईँलाई म भने एमाले काङ्ग्रेसका मान्छे नि, कोही सहकारी काण्ड, कोही सुन काण्ड, कोही केटी काण्ड, कोही भ्रष्टाचार, कोही ब्याङ्क काण्ड, कोही यहाँ सुन्नु न, कोही असला काण्ड, कोही मसला काण्ड, होइन
तर केपी ओलीको सरकार छ, केपी ओलीको प्रिय पात्र हुन् ऋषिकेश पोखरेल।
यहाँ सुन्नु न, होइन ऊ त कहाँ पढ्छ त अहिले, केपी ओली बाँचुन्जेल सुन्ने, यहाँ बलात्कारीलाई पनि थुन्दैन। अनि अस्ति बालनले एउटा स्ट्याटस लेखेको थियो नि एकजना को केटीको विषयमा, रेखाको छ भने पक्रे अनि नारी दिवस मनाउने अरे, लाज लाग्दैन केपी ओलीलाई नारी दिवस मनाउन?
रेखा शर्माको विषयमा, सांसद रेखा शर्माको विषयमा
अनि त्यो फलाक्न हेट,
हिजो त भनेका छन् केपी ओलीले बालेनलाई अब तह लाउनुपर्छ भनेर भनेका छन्।
बालेनलाई त आफू तल आएको थाहा छैन, सिधिसक्यो त। आज प्रचण्ड उहाँ बिर्तामोडमा बिहानै 6 बजी मेरो घर पछाडि कृषि थोकमा कुद्दै गरेको देखेको थिएँ। मलाई त यस्तो हाँस उठ्यो कि बिहान लाइभ हाल्दै रहेछ, आज पूर्व प्रधानमन्त्रीसँग कृषि थोक झापाको कृषि थोक बजारमा मर्निङ वाक भनेर स्यास्या र फ्याफ्या गरेर कुद्दै रहेछन्।
हजुर।
अनि कुद्दै गएर पर बस पार्कमा गएर एउटा उनी कार्यकर्ताकोमा चिया खाएर अहिले लोकबन्धु कन्दुवाको घरमा भात खाने कार्यक्रम छ अरे, लोकबन्धु कन्दुवाको। अनि बिर्तामोडमा जाँदाखेरि मलाई सोधेको सुनेको कहाँ बस्छन् भनेको स्टार होटलमा बस्न मानेनन् बुढा, अनि सेन्टर पोइन्टमा राख्यौँ भने क्या। अनि त्यहाँबाट ए अनि पोहोर मरेन सासु अहिले आयो आँसु भने जस्तो नि,
कुनै बेला एकदम हार्दिकता भएको, सौहार्दता भएको।
पोहोर अरे हजुरबाउले घिउ खान्थे अहिले हात सुङसुङ भने जस्तो नि। यतिखेर के प्रचण्ड उहाँ मर्निङ वाक कुद्दै रहेछन्, ए श्वास गरेर फ्याँ गरेर के गर्नु झापामा मर्निङ वाक कुदेर।
दुर्गाजी एउटा
दुर्गा प्रसाई जस्ता कार्यकर्ता हिजो कि प्रचण्डलाई त्यो ठाउँमा पुर्याउने गोली छाप्ने थाप्ने कार्यकर्ता छैन। अनि त्यहाँबाट चाहिँ 40-50 जना अघि पछि कुदेर केही हुन्छ? मान्छेले के भन्दै थियो अघि बिहान फेरि फोन गरेर, होइन यहाँ त यो अजङ्गको मान्छे आएर मर्निङ वाक गऱ्यो, सबै खाएर डकार्दैछ यहाँ आएर भन्दैछ। मलाई हाँस उठ्यो।
होइन, अब व्यक्तिगत कटु आलोचना उत्रिन तपाईँलाई कसैले सक्दैन, तर विषयवस्तु नि तपाईँले ओलीको आलोचना गर्दा एमालेका नेताहरू कार्यकर्ताहरू जसरी खनिन्छन् तपाईँमाथि, सिङ्गो अध्यक्ष केपी ओली पनि तपाईँलाई लक्षित गरेर दिएका कैयन टीका टिप्पणीहरू छन्, तर प्रचण्डप्रति तपाईँले दिएको टीका टिप्पणीमा आजसम्म प्रचण्डले कुनै अभिव्यक्ति दिएको सुन्नु भएको छ?
होइन प्रचण्डमा एउटा कुरो के छ होइन, त्यति पनि प्रचण्डले गरेनन् भने ती 17,000 मान्छे मरेकाले नि ती तिनले तिनको फेरि पाप धोइँदैन नि त।
नेतामा हुनुपर्ने गुण त प्रचण्डमा छ नि। त्यो
त्यति मान्छे मारेर आएका मरेर आएका छन् नि त, त्यत्रो रगतमा होली खेलेर आएको मान्छे हो, त्यति प्रशिक्षण दिएका छन् कि उनले गर्दैन। तिनमा त्यो चाहिँ मान्यता छ क्या, फेरि त्यो चाहिँ मान्नुपर्छ। केपी जस्तो क्रूर छैन नि त।
तपाईँले जति आलोचना गरे पनि तपाईँको एउटा शब्द तपाईँको विषयमा
होइन त्यो त गर्दैन, उनले गर्ने ठाउँै छैन। अनि म गरेँ भने गइहाल्छु घरमा, यहाँ नि म निस्किनुहोस् बाहिर भनिहाल्छु, अनि के खोजेको तपाईँले भनेर गइहाल्छु नि।
हस्, समय दिनुभयो,
अब यहाँ अर्को कुरा आयो यहाँ अहिले नि मलाई हिजो गुगल बाबाको विषयमा यहाँ सुन्नु, खोइ ल्याउनुहोस् त।
के आयो भन्नुहोस्।
यहाँ मलाई त यस्तो प्रेसर आयो अहिले, मेरो आमा र मेरो आमाले यो गुगल बाबालाई बहुत मान्नु हुँदो रहेछ, भगवान् भन्नु हुँदो रहेछ, मेरो ठुल्लाई पनि होइन मान्दा रहेछन् मेरो दाजु र मेरी आमाले।
बच्चा त हैछ बिचरा।
अब मैले के भने भनेदेखि अस्ति बोल्ने सिलसिलामा हामी दुर्गा मातालाई पूजा गर्छौँ, दुर्गा माता बोल्नु हुँदैन। पशुपतिलाई पूजा गर्छौँ, पशुपति बोल्नु हुँदैन। हामी राजालाई भगवान् विष्णुको अवतार बोल्छौँ, राजा लुकेर बस्नुहुन्छ, बोल्नु हुँदैन। यहाँ माथि बाबा हुनुहुन्छ भगवान् भनेर सबैजनाले पुज्छन्, एउटा तस्करको घेराभित्र छन्, तस्करकै घेराभित्र त छन् नि, तपाईँहरू सबैलाई थाहा छ। रामेश्वर थापा, आनन्द बतास, हाम्रो यो उपेन्द्र महतो, सबै तस्करहरूको उसमा फेरि यो गएर अस्ति पुलिसको उसमा अब केपी ओलीले पुज्छन्। अनि त्यहाँबाट चाहिँ नि त्यस्तो पनि हुन्छ त भगवान्, भगवान्ले त बुझ्नु पऱ्यो नि त, आफ्ना वरिपरि तस्कर छन्। त्यो भगवान्लाई शिरमा राखेर, यदि भगवान् हुनु भगवान्लाई शिरमा राखेर अरूमाथि त अन्याय अत्याचार गरिरहेछ नि त उनका शिष्यले।
कृष्णको नि त आफ्नै मामा कंस थिए नि, त्यसै त।
कृष्णका पनि थिए नि त, तर कृष्णले त वध गरे नि त।
यिनीहरूको पनि समय आउँदैछ वध गर्ने।
होइन, यिनीहरूको त समय वध गर्नु पऱ्यो नि, निकाल्नु पऱ्यो नि त। निकाल्नु त्यत्रो भगवान् हुन् भने भगवान् यहाँ लेखेको रहेछ क्या, म समय यहाँ हेर्नु न, यहाँ लेख्न चाहिँ उहाँले लेखेको होइन,
के लेखेको रहेछ?
यस्तो यस्तो चस्मा बिस्तारै साइबर लाग्छ।
यहाँ के लेखेको रहेछ भने एउटा इम्पोर्टेन्ट कुरो चाहिँ मलाई लागेको होइन,
पढ्न चाहिँ बडो ध्यान दिएर पढ्नुहुन्छ है चस्मा लगाएर।
आँखा गइ गए, आँखा सँगसँगै अब भन्नु हुँदैन, त्यो बुझ्नेले बुझ्छन् क्या। अब त्यो कतिवटा कुरा त कोडमा हुन्छ नि त, पुलिसको आइजिपीले चाहिँ बुझ्छन्।
हजुर। तर दुनियाँमा चाहिँ अजीब अजीब पात्रहरू जन्मिन्छन् भनेर भन्छन्, शक्तिशाली मान्छेहरू जन्मिन्छन् भन्छन्। तपाईँ अजीब पनि शक्तिशाली पनि बन्दै जानुभयो।
यहाँ के लेखेको छ भनेदेखि नि
खास चिज भेटिएन,
खास चिज यहाँ त कहाँ पर पर हो, यसो भनेको छ,
कति समयसम्म पर्खिनु पर्ने, भेट्नुहुन्छ कि?
भेटिन्छ पर्ख्यौँ न एक सेकेन्ड, यहाँ भेटेपछि त्यो त डिलिट त्यो गर्दा भइहाल्छ नि।
एडिट गर्दा भइहाल्यो नि भाइहरू।
ए मैं समय नै स्वयं चलता चक्र हुँ भनेको छ क्या हिन्दीमा,
यो हिन्दीमा, नेपाली गुगल बाबाले हिन्दीमा लेख्नु भएछ।
हिन्दीमा लेख्नु भएको छ होइन।
म समय होइन।
म समय होइन, मैं समय नै स्वयं चलता चक्र हूँ, मैं साधक नहीं हूँ, मैं साधना हूँ, मैं आवाज नहीं केवल एक धुन हूँ, मैं यात्री नहीं स्वयं एक मार्ग हूँ, मैं एक सोच नहीं तुम्हारी आत्मा की चेतना हूँ, मैं दीपक नहीं पूरा प्रकाश हूँ, मैं प्रकृति नहीं हूँ एक सृष्टि हूँ, मैं समय नहीं स्वयं चलता चक्र हूँ भनेर भनेको छ। भन्न खोजेको उहाँले लेखेको, लेख्नु हुँदो रहेछ, उहाँले लेखेको भन्ने छ, ठिक छ। अनि मैले उहाँलाई भने तपाईँले मान्ने भगवान् मैले मान्नुपर्छ भन्ने छैन नि त, छ त छैन नि त। मैले मेरो बुवा दाइ र आमा, मलाई जन्म दिने आमा आउनुभएको थियो, मेरो भगवान् त तपाईँ हो नि, तपाईँ मलाई सृष्टिमा पाइलो टेकाउने मेरो भगवान् यहीँ छ, म किन अरू भगवान् खोज्दै हिँड्छु।
भनेपछि पारिवारिक दबावमा पर्नुभयो तपाईँ त्यो अभिव्यक्ति।
अनि मलाई भनिसकेपछि मैले के भने भने तस्करहरूको घेराबन्दीमा किन भगवान् हुन्छ नि त? भगवान् भन्ने कुरो त तस्करको घेराबन्दीमा हुनु भएन नि त, हो कि होइन?
हो, खुल्ला खुल्ला हुनु पर्यो।
हो कि होइन भन्नु न, खुल्ला हुनु पऱ्यो नि त।
हो
त मैले त भगवान्लाई त मैले मान्दिनँ भनेको छैन नि। म एउटा
तपाईँको घेरामा पनि हुनु भएन, तस्करको घेरामा पनि हुनु भएन भगवान्।
हो पित्तलको प्रतिमालाई लगेर राखेर पूजा गर्ने मान्छे, म त्यति विश्वास गर्छु भनेपछि त यो जाग्ता जिया भन्छ नि बोल्ने गुगल बाबालाई त मैले गर्थेँ होला नि, किन उहाँ तस्करको घेरामा हुनुहुन्छ भनेर मैले प्रश्न गरेँ क्या।
एउटा बच्चा हुनुहुँदो रहेछ, बालक हुनुहुँदो रहेछ,
अनि मलाई एउटा कुरो भने त्यत्रो ऊ छ भने आज नेपाली जनताहरू झुनिएर, होइन साथेको होइन, आज नेपालीहरू झुनिएर मरेका छन्, घरबार विहीन भएका छन्, दिनैपछि बेचिएका छन्, चेलीबेटीहरूको बेस्यालयको चित्कार कस्तो होला, यी सबै कुरालाई त दुर्गा प्रसादले नजिकबाट हेरेको छैन।
त्यत्रो प्रतिशोध नसार्नुहोस्। अब यो विषय खल्ली बल्ली।
विदेशका लास, विदेशमा जेलमा भएका मान्छे सबै कुरा हेरेको छ भने किन तिनै यिनै तस्करको कारणले यी सब भइरहेछ भनेपछि यी तस्करको घेरामा चाहिँ उहाँ किन हुनुहुन्छ, ल तपाईँ जानुहोस् भनेर मैले दाइलाई राम्रोसँगले पठाइदिएँ, उहाँलाई कन्भिन्स गरेर पठाइदिएँ, तपाईँ जानुहोस् गुरुसँग कुरा गर्नुहोस् होइन भनेर मैले पठाइदिएँ। उहाँको गुरु भगवान् कृष्ण कान्हा भन्छन्, ठिकै छ कान्है सही, तर तपाईँले मान्ने भगवान् मैले मान्नुपर्छ भन्ने छैन। तपाईँलाई ब्ल्याक लेभल मन पर्ला, मलाई अब गिल्ट फिल्ड मनपर्छ।
हो,
अब
दाइ ओसो चाहिँ कस्तो लाग्छ यो धर्मको कुरा, यो उसको कुरा आयो?
होइन, मलाई ओसोको गुड फाइन लाग्छ, किनभने उसले जे गरेको छ नि, ओसोले बोलेको छ नि एकदम सही बोलेको छ क्या, मर्ता आयो भनेको छ नि, किनभने पैसावाला पनि मर्छ।
मारवाडी भी एक दिन मर्ता है भने।
त्यसको अर्थ के हो थाहा छ? त्यसको अर्थ गहिरो छ नि, त्यो 6 घन्टामा पनि सकिँदैन, किनभने जस्तो सुकै पैसावाला मान्छे पनि मर्छ, तर धर्म गर
गम्भीर गम्भीर छ।
पैसाले मान्छेलाई बचाउन सक्दैन।
बचाउँदैन भन्न खोजेको हो नि त। इन्टेन्सन के भन्न खोजेको, त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई आजलाई बिदा।